बुटोल हुँदा नि गर्नु भएन हजुरले,
गरेको त्यस्तो के कारणले गरेको त्यस्तो?
कहिले गर्ने बुटोल हुँदा
बुटोल
त्यसो के कारणले गरेको?
देखाउँदा
कारण हुनु पर्यो।
हुँदा हजुरले गर्नु भएन नि।
मेरो छोरीको कुनै दिनको देखाउनु भए, कुनै दिन देखाउनु भए प्रमाण?
होइन माइजू, बुटोल हुँदा मैले गरेको छैन। अब भयो अहिले चाहिँ त्यो विदेशका
पहिला होइन हजुरको यो मेरो छोरीबाट कमी कमजोरी के देख्नुभयो पहिला भन्नु त।
कुरा भन्ने कुरो पहिलाको अहिलेको भन्ने भएन कि।
उसको
यस्तो भयो, म चाहिँ त्यो रिस होइन
अहिलेको कुरा पनि त भयो कि यहाँ माइतो आएर हजुरले गहना लियो भने अस्ति भर्खरको कुरा
अहिले अस्ति भर्खरको कुरा हो क्या हजुरले यो कुरा नगर्नु, अस्ति भर्खरको कुरा।
होइन, त्यो भाइको चाहिँ भाइको त्यो सिक्ने त्यो चाहिँ
भाइको भएपछि लगाएको भाउ र आफूको एउटै हो, एउटा नछुटिएपछि एउटै हुन्छ।
भाइको हो कि दाइको हो?
अनि गल्ती भयो नि, मैले भन्दिनँ
कतिको कुरा मान्ने मानेन हजुरले। मेरा माइत आएर हामीलाई कमजोरी देखेर होइन, के कारणले कमजोरी देखेर होइन हजुरले त्यो
भाइको भए भाइलाई सम्झाउनु त।
होइन, त्यस्तो होइन
गर्न सकेको भन्नु त।
तर सुन्नु न, सासू पनि लिन जानुभयो नि त।
बुझ्नुभयो? कमजोरी लियो नि, के कमजोरी? मेरो छोरीको कमजोरी भए बताउनु, के छ कमजोरी, के छ दोषी, दोषी भए बताउनु, बुझ्नुभयो?
सासू लिन जानुभयो, राम्रोसँग गएर त हुन्थ्यो नि, गाउँमा गएर हेर्नु।
हजुरले हामीसँग कुरा गर्न पर्थ्यो बाबु, यहाँ मिडियामा आएर कुरा गर्नको
मलाई
होइन, मैले गरेको नगरे दिपा लिने गए दिपा बोल्ने नबोल्ने, अनि मामासँग कुरा गरेको मैले
कारण के हो? के हो? हामीलाई के अरे धम्काउन खोजेको? धम्काउन खोजेको भन्नु कारण के हो? मेरो छोरीको दोषी प्रमाणित लिएर आउनुहोस्, यहाँ छ प्रमाण भन्नु, प्रमाण भए भन्नु,
6 वर्ष पहिलाको त्यो कुरो हो होइन।
त्यही गरेकै
बुझ्नुभयो?
सबै मिलेर बसौँ भन्ने मेरो पनि।
गरेपछि म जान्न भने मलाई हजुरकै सामुन्ने मैले के भन्थेँ, हजुर मलाई यस्तो गर्नु दाजु घर आलु खनेर आएको थियौँ, अनि कता गइस् कसलाई भेट्न गइस् भन्ने, अनि आएर बेसरी कराउनु भयो, म बेसरी रुएँ। अनि मुवालाई पनि भने, अनि मलाई मुवा
कहिले भने मैले त्यस्तो, कहिले भने म त्यस्तो कहिले भने कसलाई भेटेर आएँ त होइन।
धर्मसित बोल्नु बाबु, धर्मसित
सुन्नु न,
म त्यसो मैले भने यतो भने
बोल्न पर्छ।
मैले मुवालाई हजुरको सासूलाई भने कि मैले
पहिला दिजुलाई बोलाइदिनु नि, दिजुले भन्नु सक्यो।
सुन सुनिँदैन सुन्नु
सासूलाई भने मुवा म त्यसरी बस्न सक्दिनँ, म बेसरी रुएँ। मुवाले भन्नुभयो हुँदै बाबु हुँदै अब यस्तै छ यो भन्नुभयो। हो त भनेर मैले 4-5 वर्ष कुरेर बसेको त
होइन, त्यो त तिमी बजार गएको थियौ, लेट आयो भने मैले अहिले सम्झाएको हो, लेट नगएर
हजुर जति बेला पनि त्यही गर्ने कि ल म 5 वर्ष सर बसेँ कि नै भन्नु त ल
सधैँ त मैले भनेन, अब म सधैँ त भनेन, त्यो झुट नबोल, सधैँ मैले भनेको छैन। त्यति
भन्दैन, गहना नि खोलिदिएको क्या हजुरले मेरो
त्यो त 6 वर्ष कुरा ननिकाल, अहिले कुरा निकालेन अहिलेको
कस्तो 6 वर्ष कुरा ननिकाल्नु र
जस्तै तपाईँले पहिला चाहिँ टर्चर गर्नुभएको श्रीमतीलाई
भयो भयो त्यो कुरा भयो।
होइन। त्यही अब ए होइन, सुरु सुरुमा अब चाहिँ पहिले पहिले त्यो गल्ती भयो होला, म भएको छैन।
स्वीकार हुन्छ।
अब चाहिँ अब
पछि हेर्नु माइत आएँ म, लिन आउनुभयो, लिन आएर मलाई राम्रोसँग जाम भन्ने हो कि गहना लिएर जान्छु भन्ने हो त नि। फेरि हजुरलाई त मलाई भन्दा गहनाको माया भएन
होइन त्यो गनाएको होइन, मैले त्यो भाइको गना भएर सिकेँ चाहिँ।
त्यो भन्ने कुरा हजुरलाई
अब भाइको भाइ के त्यो भाइको भएर होइन, त्यो मेरो थिएन, त्यो आएको चाहिँ घरै लाएर गएको रहेछ
म उसको बुवा, मेरै सामने चाहिँ अर्को केटीहरू चाहिँ पर्पोज हान्नुहुन्छ। मैले दिपालाई छोड्छु, तपाईँलाई बिहा गर्छु भने हाम्रो अस्मिता
होइन। म त्यसो भने होइन,
भन्नु भएन।
भन्ने
हु मेरै
भर्खर फोन गर्न
पर्पोज पुरै उ छ
कान्छामाको छोरीलाई पनि के के भन्नुभएको के हेर्नु,
दिजुलाई
दिजुलाई ल म हजुर बिहा गर्छु, दिपालाई छोडिदिन्छु,
त्यो त अब गल्ती भयो होला अब
दिजूले भनेछ हेर्नु, होस गरेर बोल्नु।
बाबु आमासँग त्यस्तो भन्ने।
दिजु मसित हजुर बिहा गर्नु, उसले म कस्तो कस्तो केटा आउँदाखेरि बिहा नगरेर बसेको केटी छ, अहिले उसले जाहेरी खाइरहेको छ, त्यस्तो केटीलाई मसित बिहा गर्नु, दिपालाई निकालिदिन्छु, मसित बिहा गर्नु दिजु भनेर भनेको मलाई तिनीले मसित बिहा गर्नु भन्ने हो ज्वाइँ भएर, म त दिदी सासू हो नि, मैले यो त्यो कुरा होइन भनेर भन्छन् भने मैले खोट्टै मैले यहाँ लेखेर अहिले भर्खर पठाइदिन्छु भनेर।
त्यस्तो भन्दा मेरो मन कस्तो भयो होला ल भन्नु त,
त्यस्तो अन्याय पनि गर्नुहुन्छ त हजुरले?
त्यो भन्नुभएको के ल भन्नु त,
भनेको
होइन, त्यो भन्नु भएको खाएको भयो त्यो होइन गल्तीमा
भन्नु त भयो नि।
त्यो भनेपछि त भयो नि।
यस्तो हो क्या, भनेको छ भने हो भन्नु होइन।
होइन, त्यो होइन गल्तीमा चाहिँ खा होइन त्यो
अब मुखबाट फुस्केको कुरा चाहिँ होइन नाइ भन्न पनि मिल्दैन, मुखबाट फुस्केको कुरा नाइ भन्न पनि मिल्दैन, किनभने हामीले दुइटैको सुन्ने होइन। कतिपय कुरामा मैयाले पनि गल्ती गरेको हुन्छ होइन, त्यस्तो अब ऊ हुन्छ, त्यसमा चाहिँ हामीले अब त्यसलाई मात्रै गरेर होइन होइन भनेर पनि हुन्न।
हो त मेरो पनि गल्ती भयो होला।
बोलेको कुराहरू चाहिँ अब खाएको बेलामा, अब नखाएको बेलामा त बोलेको कुरा के बोल्ने भनेको कहिले कहिले फुस्किन्छ मान्छेबाट, हामीबाटै फुस्किन्छ, अब खाएको बेलामा पनि फुस्किन्छ। अब अरू केही होइन, अब उसले चाहिँ के भने मैले चाहिँ आफ्नो गल्ती कमजोरी सबै सुधार्छु होइन, अब बुढीलाई चाहिँ
तिन फेर भन्नुभयो अरे क्या सुधार्छु भनेर।
3-4 चोटि हो कि दाजु हेर्नु हेर्नु दाजु त्यस्तै भनी भनी मैले 4-5 वर्ष कुरेरै बसेँ कि हेर्नु।
लान्छु, अब आइन्दा चाहिँ यस्तो म गर्दिनँ भन्ने ऊ चाहिँ गरेछ होइन। अब पहिला पहिला मलाई पनि त्यति थाहा भएन, नत्र भने त्यस्तो थाहा भएको मैले अब त्यहीँ घरमै अब मैले के गरेर हुन्छ सालालाई होइन, सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि अथवा केही अलिकति उ गरेर हुन्छ कि भनेर मैले चाहिँ उ गर्थेँ।
हजुर त्यस्तो आमा मुवाले पनि त्यस्तै सम्झाउँदा झन् मुवालाई नै कराउने
अब दुइटा मिलेर हिँड्थेँ, अब हाम्रो घरमा आउनुहुन्थ्यो होइन, आउनुहुन्थ्यो।
अब ल हेर्नु, मलाई न गर्न दिने न आफूले गर्ने, त्यो बाउआमाको खुट्टामा टेकेर हुन्छ र?
हजुर
बाउआमाको खुट्टामा हुन्न नि।
होइन, यस्तो यस्तो जिमा त्यो त
यसले गर्छु म काम सिक्छु भन्दा पनि उहाँलाई शङ्कै परेछ क्या।
होइन, मैले भनेको अब मैले भनेको मैले हल्लाइ भनेको लाइन काम लाइन्छु भनेको हो।
यस्तो हुन्छ। अब
नभए दिपाले भने हिँड जाम कटिङ सिक्छौ कि होइन केमा गर्छौ, मैले गराइदिन्छु भनेको भन्दा
काम र धन भन्ने कुरा
भन्नुभयो। मैले कति भन्ने त्यस्तो बजार गएपछि
बजार उहाँले मैले भनेको होइन।
अब पहिला त सुरुमा पढाइदिन्छु, 12 पढाइदिन्छु भनेर बिहा
कसलाई भेट्न गइस् भन्ने नि फेरि।
बजार बजार झोला खाऊ
गर्नुभएको उहाँको मुवाले, उहाँको बुवा मुवालाई दोष छैन, बुवा मुवाले हुन्छ पढाउनु पऱ्यो, अब बुवालाई लिएर ल्याउनु पऱ्यो भन्दा यहाँले आफ्नो दुला चाहिँले दिनु भएन। त्यस्तो पनि हो त।
अनि मैले पढाउँछु भनेको 7 रुपियाँ लिन जानु, 7 रुपियाँ नगएको दिपा।
कति मेरो ज्वाइँको कस्तो बुद्धि भएको कि नभएको त ल भन्नु त। यस्तो पनि के पाल्ला भन्ने हो? आफ्नो खुट्टा आफै उभिया छ, जान्न लाग्यो के भन्नु।
ससुराली गयो हेर्नु, ससुराली गयो हेर्नु, छेमा घरबाट जानु लाग्यो हेर्नु, त्यो बसबाट हिँडिरहेको छु पछाडिबाट झोलाले हिर्काइदिने कि मलाई, त्यस्तो गर्ने कि।
फालिदिने।
अति गरेको मलाई।
होइन त्यो त त्यो तिमीले यहाँ झऱ्यो भने उहाँ झारेको तल्लो बजारमा होइन।
त्यस्तो गर्न हुन्न के हजुर पनि एउटा आफ्नो
हजुर त्यो
कतिपय कुरामा फेरि यस्तो पनि हुन्छ, अब मजाक पनि हुन्छ होइन,
होइन रिसले
होइन के त्यस्तो हेर्नु न, त्यस्तो उहाँ म
बुढाबुढी हिँड्दाखेरि मजाक पनि हुन्छ, अलिकति
यति वर्ष 6-7 वर्ष भयो कि त्यो एउटा
हिँडिरहेको छु, हिँडेँ त्यसरी
जिस्केको मजाक पनि हुन्छ।
सुध्रिने समय दिएको हो नि त होइन।
बसभित्रै त्यस्तो गरिदिने हो त नि। अनि
सधैँ हुन्न, यहाँ धुर्केट देख्नु उहाँ गएर राम्रो छैन भनेर उहाँ तराई जानुभयो नि त, उहाँको लागि गरेर उहाँ गएर उही चाल उहाँ झन् बढी भयो। खै सुध्रियो खै त 1-2 वर्षमै भएदेखि त होइन, त्यो एउटा
झन् टाढाभरि आउने वातावरण पनि भएन।
मैले फोन गरेर बाबु
हुन्छ नि त।
होइन अब मैले देख्दा त अब राम्रै हुनुहुन्थ्यो होइन।
तिमीलाई कस्तो छ, मलाई राम्रै छ भन्ने, जहिले पनि राम्रै छ भन्ने।
अब
हामीलाई त के हुन मिलेर बस्थे।
हामीले पनि त्यही सोचेको कि त्यति बेला उहाँ दुईटाको के भयो
म यहाँलाई पनि खासै त्यस्तो यताउता मनको कुराहरू नखोल्ने, अब सालाले पनि नभन्ने। अब हामीलाई त अब ठिकै लाग्थ्यो, घरमा आउनुहुन्थ्यो, अब बस्नुहुन्थ्यो, काम सघाउनुहुन्थ्यो, यताउता गर्नुहुन्थ्यो, हामीलाई त राम्रै लाग्थ्यो। अब अहिले चाहिँ धेरै लामो समय भयो, अनि त्यसमा मैले पनि सोधिरहेको थिएँ के भयो यताउता, अब बुहारीसित केही मनखट भयो कि अथवा केही नमिलेको हो कि केही भयो नराम्रो भने कि भन्दाखेरि अब सानोतिनो कुरा हो, त्यो बुढाबुढीको झगडा भइहाल्छ भन्ने कुरा पनि भयो। अब के अरे त्यसो भने अब लिन जाऊँ न, लिन गएर अब यत्रो वर्ष भयो, लिन जाऊँ अथवा जानु पऱ्यो भने जाऊँ, अब उताबाट ल्याउनु पर्ने भने उता माइतीतिर गएर चाहिँ अब कुरा गरेर लिएर आऊँ भन्ने कुरा मेरो चाहिँ।
साह्रै ठुलो कुरा भयो, सानोतिनो कुरा हुन्न नि यो त।
अनि चाहिँ होइन त्यसो भए चाहिँ पहिला चाहिँ सोधौँ कहाँ छ भनेर म यहाँ फेरि यता वालिमतिर बस्ने कुरा भइरहेको थियो क्या, म यहाँ चाहिँ म वालिमतिर छु भन्ने कुरा गर्नुहुन्थ्यो। अब मैले त होला वालिमतिर होला भन्ने सोचेको थिएँ, अनि म यहाँ यतातिर आउनुपर्छ थाहा थिएन। अस्ति दिजूसँग कुरा गर्दा चाहिँ म बोलेन नि, दिजूसँग हजुर बोल्नुभएको थियो क्या, त्यहाँ मलाई पनि थाहा थिएन।
हजुर
पछि पो मैले उता पोखरा गएर अनि सालाले फेरि ल यताउता मबाट केही गल्ती छ भयो ऊ भयो भने मैले अब माफी माग्छु, अब आइन्दा त्यस्तो गर्दिनँ, अब चाहिँ म यहाँलाई चाहिँ अब बुढीलाई चाहिँ लिन जानु पऱ्यो भेनाजु भनेर चाहिँ आएको। अब गल्ती चाहिँ अब हुन्छ, नहुने होइन, मान्छेबाटै गल्ती हुन्छ, गल्ती नगर्ने मान्छे हुँदैन, तर गल्ती गरेको गल्तीलाई चाहिँ सुधार्नु पऱ्यो सबभन्दा, दोहोऱ्याउनु भएन। सानोतिनो कुरा त मनखट त जसको पनि हुन्छ। अब हामीले अब अहिले यत्रो अब छोरा भइसक्यो, यत्रो वर्ष भइसक्यो, कहिलेकाहीँ हाम्रो पनि मनखट हुन्छ बुढाबुढीको, त्यो त जसको पनि हुन्छ, नहुने होइन। अलिअलि त तँ त ममा त भइहाल्छ, त्यति साह्रो पनि मनमा राख्ने गरी पनि हुन्न, भन्नु पनि हुन्न, मनमा लाग्ने गरी भन्नु पनि हुँदैन पहिलो कुरा।
त्यस्तो हो त नि दाजु, त्यो बुढाबुढीको झगडा हुन्छ।
अनि भनेको कुरा चाहिँ अब कसरी भन्यो त्यो अनुसार पनि हुन्छ। अब एकदमै प्याज पारेर भन्यो भने त मनमा लागिहाल्छ जसको पनि, होइन होइन
अब पेचै पऱ्यो, अब गहनै
हेर्नु
त्यो त लाग्छ,
अनि कहिलेकाहीँ मैले हाँस्नु पनि गर्थेँ दिपालाई।
हेर्नु दिदी, त्यस्तो त नि होइन,
हाँस्नु हुन्न बाबु त्यस्तोमा।
चाहे बुढीले बुढालाई भनोस् चाहे बुढाले बुढीलाई भनोस्, त्यो चाहिँ
आजकलको जमाना पहिला हाम्रो जमाना जस्तो छैन, सुन्नुभयो?
बुढाबुढी झगडा हुन्छ हुन त न, तर
हुन्छ त्यो, होइन।
हाम्रो जमाना जस्तो होइन क्या आजकल।
हुन्छ, तर हेर साह्रै गर्ने के माइत जाने पोका बोकेर ढोकाबाट घुचाटिया कहिले कहिले गहनै गर्नु, त्यस्तो त कसैको पनि हुन्न नि, हुन्छ
अनि मैले भने त्यो 5-6 पहिला कुरा ननिकालिदियो
मेरा
कसैको हुन्न नि।
तिमी।
होइन कान्छो छोराको छोरी उहाँ गएर बस्दाखेरि यहाँ यसले ज्वाइँले कानाबाट गहना फुकाल्दा त्यहाँबाट यसले भन्छ बाबु घर गएर नभन है, बुवा मुवालाई नभनिदिए है भनेर त्यहाँसम्म सहेर बसेको रहेछ क्या यो।
एकछिन पर्ख्नु के हजुर नबोल्नु त।
अनि मैले भने त्यो हो मैले गल्ती
गरेको कुरा फेरि हो भन्नुपर्छ।
त्यो उहाँ घर हुँदा गरेको हेर्नु,
भयो। अनि मैले तिमीलाई भने 5-6 पहिलाको वर्ष हो होइन, त्यो गल्ती भयो, मान्छे गल्ती हुन्छ, मैले भनेँ नि तिमीलाई।
त्यही त त्यस्तो हुँदाखेरि म सर बसेको थिएँ कि बसेको थिएन, ल यति भन्नु, सर बसेको थिएँ कि बसेको थिएन।
1-2 वर्षकै भएको त भन्ने भने समय अब यहाँ हुँदा उहाँ गएर
5-6 वर्ष त्यस्तो गर्दा पनि मैले उहीँ गाउँमै हुँदा त्यस्तो गरेको हेर्नु, मैले माइत गरेर पनि केही भनेन कि,
उहाँ गएर राम्रो।
म यहाँ बिचरा सोझी त सोझी हुनुहुन्छ, अरू
यसो गर्नु नानी के
केही भने मैले
जस्तो चाहिँ
के भएको थियो अलिकति सर भनिदिनु त, तपाईँलाई के के भएको थियो टर्चरहरू घरमा?
टर्चर हेर्नु, कसैको फोन आयो नि तन्देरसँग बोल्यो भन्ने हेर्नु, अनि पछि के कतै गराए पनि तन्देरलाई भेटेर आएछ अरे, अनि फेरि जे गरे नि के, अनि माइतै जा, जति बेला पनि माइतै जा भन्ने, फोन गरेर विदेश हुँदा नि के फोन गरेर आमा सासूलाई के फोन गरेर यसलाई 1000 रुपियाँ दिनु मम्मी पठाइदिए हुन्छ, माइत यसलाई राख्न पर्दैन, एकछिन राख्न पनि पर्दैन भन्ने, गहना फुकालिदिएर जा तेरै माइत भनेर लखाट्ने, यस्तोसम्म गर्थ्यो कि हेर्नु। अनि मैले केही गरेर गर्छु भन्दा पनि केही गर्न नदिने।
होइन यस्तो हो कि त्यो चाहिँ पहिला कुरा भयो, अहिले चाहिँ त्यो विदेश गएको
पहिला होइन। हजुरको यो मेरो छोरीबाट कमी कमजोरी के देख्नुभयो पहिला भन्नु त। उसको
यस्तो भयो। म चाहिँ त्यो रिस होइन
अहिलेको कुरा पनि त भएको नि, यो माइतो आएर हजुरले गहना लियो भने अस्ति भर्खरको कुरा
अहिले अस्ति भर्खरको कुरा हो क्या, हजुरले यो कुरा घुमाउनु, अस्ति भर्खरको कुरा।
होइन त्यो भाइको त्यो सिक्री त्यो चाहिँ
भाइको होस् के बाको भाउ र आफूको एउटै हो, एउटा नछुटिएपछि एउटै हुन्छ।
भाइको हो कि दाइको हो?
अनि गल्ती भयो नि, मैले भनिदिएँ
गल्तीको कुरा मान्नै मानेन हजुरले। मेरा माइत आएर हामीलाई कमजोरी देखेर होइन, के कारणले कमजोरी देखेर होइन हजुरले त्यो
भाइको भए भाइलाई नै सम्झाउनु त।
होइन त्यस्तो होइन
गर्न सकेको भन्नु त।
सुन्नु न, सासू पनि लिन जानु भन्दै,
बुझ्नुभयो? कमजोरी लियो भने के कमजोरी? मेरो छोरीको कमजोरी भए बताउनु, के छ कमजोरी, के छ दोषी, दोषी भए बताउनु, बुझ्नुभयो?
सासू लिन जानुभयो, राम्रोसँग गएर त हुन्थ्यो नि, गाउँमा गएर हेर्नु मलाई।
हजुरले हामीसँग कुरा गर्न पर्थ्यो बाबु, यहाँ मिडियामा आएर कुरा गर्नको कारण के हो?
होइन मैले गरेको नगरे दिपा लिने गएको दिपा बोल्ने नबोल्ने अनि मामासँग कुरा गरेको मैले
के हो? हामीलाई के अरे धम्काउन खोजेको? धम्काउन खोजेको भन्नु कारण के हो? मेरो छोरीको दोषी प्रमाणित लिएर आउनुहोस् यहाँ, बल्ल हजुरलाई मैले के उ गर्नु, बुझ्नुभयो?
होइन दोषी होइन, म लिनु गएको होइन।
के त फेरि लिन आएर हामीसित कुरा गर्नुभयो, मसँग कुरा गर्नुभयो?
अनि मामासँग कुरा गरेको, मामाले दिपा
त्यहाँ एउटा आमा समूह थियो कि वार्डको निकाय थियो, प्रशासन थियो, नगर थियो। हामी आमासम्म हामी यही टोलमा हामीलाई नै जम्मा गरेर हामीले पनि त हजुरहरूको छलफलमा ल्याउन सकिन्थ्यो नि, सकिन्थेन? कुनै दिन भन्नुभयो हजुरको आमा जानुभयो, माथि माथि जानुभयो, को कुरा काट्दै हिँड्नुभयो,
गएर पनि के गहनै लानु पाए हुन्थ्यो अरे, गहनै लानु पाए हुन्थ्यो अरे।
होइन त्यसो त
मलाई
बुझ्नुभयो?
भने नि उसलाई म
हामीसित त्यहाँ ए ल आउनु न, एउटा दुइटा जम्मा भम के हो, एउटा त के अरे हामी म आइसकेपछि एउटा निष्कर्ष निकालौँ न भनेर हजुरको आमाले भने भए हामीले दुई चारजना आमा समूह भेला गरेर पनि हामीले एउटा निकाय त निकालिनु थियो नि, बुझ्नुभयो?
त्यस्तो हेर्नु कि म
त्यति बेला तक हामी सहजमा थियौँ, अब त झनै छैनौँ, बुझ्नुभयो? त्यति बेला तक हामी मान्थ्यौँ, हजुरै त्यहीँ घरमा आइसकेपछि ल न मुवा केही गरिदिनु न भने भए उसलाई पनि सम्झाएर पठाउँथ्यौँ कि, बुझ्नुभयो? गर्नुभयो कुनै दिन भन्नुभयो भने भए भन्नु
यस्तो भयो त्यो भएन। दिपाले फोनै नउठाउने, मामाले अब दिपा बोल्दै बोल्दैन, मामाले पनि दिपा बोले त हामी के भन्छौँ गएर भन्नुभयो।
नउठाउने। हजुर के दिपाको फोन नउठाउनेको कुरा नगर्नु के, बुझ्नुभयो? त्यो दिन कति भन्नुभयो हजुर हाम्रो घरतिर खाना नआएर अर्का अर्का घर कुरा काट्दै हामीसित हो नि, हजुरले छलफल गर्नुपर्ने, दुलै त ऊ हो नि, अर्काले दियो हजुरलाई।
होइन मैले दुवैसँग कुरा गरेको, दिपा चाहिँ बोलेर नबोल्ने। मामाले अब
हेर्नु त्यस्तोसम्म गरेर हजुरले त्यति बेला लिएर आयो बल्ल कुरा। उहाँको आमा पनि त्यस्तो हेर्नु, मास्टर मास्टर गएर खाने यहाँ अनि हाम्रा कुरा काट्ने एउटा हुन्छ नि मान्छे भएपछि मानवको भावना बुझ्नुपर्छ के बाबु।
कसैको कुनै पुरुषको पनि, जुन पुरुषको पनि पुरुषले निकालिदिइसकेपछि त्यो स्वास्नी फेरि पछि लाएर त्यो लुडो घाउलाई क्या होइन, यो भनिदिनु त।
दिपालाई हामीले सहज गर्न अझै पनि त्यस्तो गर्न, यो दिपा जस्तो सिधा हाम्रो गाउँमा अरू सोध्नु, हाम्रा केटीहरू त्यस्तो अझ त कुनै कसैसित केही छैन के, बुझ्नुभयो?
एक बार भयो, एक बार सह्यो, दुई बार सह्यो, तिन बार पनि सह्यो, तर माइत आएर पनि अस्ति भर्खरको कुरा पनि त्यो गहनाले तँ यहीँ बस, तेरै माइत बस।
हामीले त्यसलाई बालाखा केटी दिएको हो,
अझ नागरिकता पनि च्यातिदिन्छु अरे, बिहा दर्ता च्यातिदिन्छु अरे,
नागरिकता कहाँ छ? नागरिकता जन त्यो बिहा दर्ताले त डराइदिन्छु।
च्यातिदिन्छु।
म त्यो त भएन, त्यो त्यो भएन।
हजुर च्यातिदिन्छु भनेको होइन, ल कस्तो प्रकार भन्न सक्नुहुन्छ?
सुनबरी भनेको त्यो चाहिँ मैले भनेँ, सुन्दै भनेको होइन, गल्ती होइन, गल्ती भयो होइन, रिसाएको बेला भने होइन, अब यस्तो हुँदैन।
च्यातेर फालिदिन्छु अरे।
त्यसो भनेर भएन। हेर्नु
सासू लिनु गएको पनि गहना लानु पाए हुन्थ्यो अरे, बुहारीलाई फकाएर लाने साटोमा गहना लिएर जान्छु भन्दै हिँड्ने गाउँ गाउँ, त्यस्तो हो?
ऊ सट्ट बोल्नुपर्छ बाबु।
मेरो माया कि गहनाको माया भएको ल भन्नु त।
अनि गाउँमा मैले भनेन त्यस्तोहरू चाहिँ।
सासूले हेला गरे पनि हजुरले माया गरे भएदेखि
होइन मैले माया गरेको छु, माया नगरेर म लिन आउँथेन।
सासू त आज माया गर्छ भोलि छोड्छ।
म कति लिन आएँ भन्दामा म तिनचोटि लिन आएँ, म लिन
दुलाको मुखलाई ठाउँ भएन कि यसले त खास
साह्रै आँखा
आउँथेँ।
होइन।
छारा नहालिदिनु न, आँखा छारै मात्रै हाल्नु पर्नुहुन्छ हजुरले।
लिन आउनुभयो हजुरले चाहिँ अब आफ्नो कर्तव्य देखाउनु भयो नि त, त्यस्तो गर्नुभयो त्यसपछि गएन यो।
होइन तिमीलाई त्यस्तो कस्तो के देखाएको होइन, लिन आएको होइन, उहाँले हुँदा नि आएको, मोबाइलले छोडेर गएको, नयाँ मोबाइल।
मेरै कान्छी बुहारीको छोरीलाई पनि भनिछ अरे तँलाई मैले बिहा दिनु दिपा छोडिदिन्छु।
दिपा भन है, भन, तिमी 3 दिनपछि आउँछु भनेको होइन?
मेरै छोरीकै छोरीलाई भन्छ हजुरलाई दिन्छु होला बिहान पाएर दिपा छोडिदिन्छु।
होइन दुला छोरी सबैले नि त दुलाको मुखै बस है। सासु छोरा भने आऊ आउँछ
यता सुन्दैन, एउटा भन्न, ए सुन,
त्यो पनि के उसको सालको पाट हो, कटुसको पाट हो,
आउनु ठिक होला श्रीमान भन्ने चाहिँ
मेरो सुन्नु न एउटा,
टोपी काँधे फ्याँक्ने गर्ने जात हो, के हो
अर्को पछि हामीले हिँड्ने, म बिहा गर्छु
यसो हुन्छ
यस्तो?
त्यो
हेर्नु सर,
त्यति बेला हामीले
छोड्छु।
के हो यो?
मिल्छ भने त मिलाएर दिनुहोस्
वालिङ
हजुरहरूले त्यस्तो गर्नु छ
भन्ने धारणा थियो।
एउटा भन्छु क्या, मेरो दिपा वालिङ हुँदाखेरि यहाँ त्यो भयो क्या, तिमीलाई नयाँ मोबाइल छोडेर गएको होइन, म 3 दिनपछि आउँछु भन्यो तिमीले, तिमी आएनौ।
हजुरको श्रीमतीहरूलाई त्यही गर्नुहुन्छ।
पछि म इन्डिया गएँ 30 पछि आउँछु भन्यौ, तिमी आएनौ।
त्यो आएन अरे।
त्यसैले
वचन पुगिसकेन त बुढीलाई।
वचन गर्नु के के भन्नुभएको थियो मलाई भन्नु त।
माया नलागे मैले मोबाइल छोड्न जान्थेँ, नयाँ मोबाइल बुढीलाई नयाँ मोबाइल छोडेर आएको भन, 3 दिनपछि म आउँछु, आउनु घर आउनु भनेको यिनले।
अनि
मायाले चाटे मात्रै हुन्न हजुर, हेर्नु पनि पऱ्यो कि।
ननी म मोबाइल छोड्न जान्थेँ तिमीलाई भन्दा माया नलागे बुढीलाई।
ससुराली गएछ झोला बोक्दै म घर जान्छु भने कसलाई रिस देखाएको, वालिङ गएछ फेरि फर्किएछ आएछ। हामीले त सधैँसम्म सहेको के बाबु, हजुर अलिकति आफू निहुरिने ठाउँ छ कि, बुझ्नुभयो? हजुर त हामीले झोला बोकेछ वालिङ गएछ आएछ, ए दिपा किन पठाएको ज्वाइँलाई एक्लै, कुन्नी आफै गएको आएछ फेरि गरेछ त्यसो गरेछ। यो बाबुहरूले नभन्ने मैले यति दिपा किन पठाएको ज्वाइँलाई एक्लै, तँ पनि जानुपर्छ भनेर मैले भन्दाखेरि खै घर भनेर गएको फेरि आउनुभयो भन्यो यसले, त्यहाँबाट बस्नुभयो, फेरि झोला बोकेर गएको छ फेरि आउनुभयो। त्यो कुरा पनि हामीले सहछौँ, हामीले अझै बाहिर कता आज मैले भन्नु परेर बाध्य भनेको।
होइन मेरो वालिङ काम थियो, काम भएर गएको थिएँ म त्यो कागजपत्र मिलाउन।
के छ अब यहाँभन्दा अगाडि गरेको गल्तीहरू तपाईँ स्वीकार्न सक्नुहुन्छ?
सुकाउन सक्छु सर, मैले भने गल्ती मेरै हो, गल्ती हुन्छ, गल्ती
स्वीकार्न सकेन, अब म जाँदै जाँदैन।
जस्तै अहिले तपाईँ
उनको नि उसको पनि छ मेरो पनि छ होइन, दुवैपट्टि गल्ती हुन्छ।
गल्ती के छ निकाल्नु त, प्रमाण
मेरो देखाउनु न परमा देखाउनु ल।
अब उहाँ दिपाले अब आउँछु आउँछु भनेर धात्यो मलाई होइन, त्यसरी त्यो धात नहुने हो।
देखाउनु गल्तीको, गल्तीको प्रमाण देखाउनु।
अनि त्यसो हो भने हजुरले मलाई जति बेला पनि म भन्दिनँ म माइत जा भनेर लहर्दिनँ गहना फुकालिदिनु भनेको थियो, पछि पछि किन फुकाल्नु भयो त्यो ल भन्नु त। अनि
त्यो पहिले कुरा नभन तिमीले, पहिलेको त्यो उहिलेको 6 साल पहिलाको
कस्तो पहिले कुरा हुँदैन। अनि छ त्यही त, त्यही भनेर म 6-7 वर्ष सरै बसेको हो कि होइन भन्नु हो कि होइन?
त्यहाँ पहिले त सहेर बसेँ भन्ने कुरा।
जस्तै अहिले हाम्रो मिडियामा आउनुभयो तपाईँ होइन, अस्ति तपाईँ खास मिडियामा चाहिँ के उद्देश्यले आउनुभयो त्यो भन्नुहोस् कुरा
अनि
त्यही बुझिदिनु भनेर आएको म त। अब
अब अरू कुरा छोडौँ।
भन्नु। जस्तै श्रीमतीलाई अब यहाँभन्दा अगाडि गरेको गल्तीहरू स्वीकारेर अब म माया गर्छु भने तपाईँ मुखबाट सुन्नु पऱ्यो कि श्रीमती तपाईँले
म माया त्यो त गर्दिनँ, गल्ती भयो अब आएर
भन्ने त्यो हिम्मत हुनु पऱ्यो तपाईँमा होइन।
अनि छ म यही म अब गर्दिनँ, गरेन हजुर हुनुहुन्छ, अब हजुरले कारवाही गर्न सक्नुहुन्छ मलाई होइन।
तपाईँले अहिले हाम्रो भिडियोमा माया गर्छु भन्ने फेरि गएर फेरि पहिलाकै हालत भयो भने फेरि
यस्तो हुँदैन सर। अब मैले भने जे गल्ती भइसक्यो गल्ती भयो, म सुधार्छु।
कति चिसो भयो कि
अब कतिपय कुराहरू चाहिँ अब मान्छेको अब अलिकति व्यवहार परिपक्व नभएर पनि हुन्छ।
म त
कतिपय कुरा चाहिँ अब के को उसमा अब के को टेन्सनमा पनि हुन्छ बोलेका शब्दहरू होइन, मान्छेको हुन्छ नि त। अब म पनि घरमा कहिलेकाहीँ अब बाहिरको कामले चाहिँ यताउता प्रेसर भएकोले चाहिँ घरमा गएर बोल्दा चाहिँ अब केही कुरा चाहिँ त्यस्तै कुरामा कुरा आउँदाखेरि चाहिँ म पनि झडक्कै रिसाउँछु, रिसाउनु त त्यो चाहिँ मान्छेको बोलीबाट त फुस्किन्छ त्यो। अब त्यो आफूले पनि सुधार्नुपर्छ। अब बोल्यो, अब मन दुखायो भने क्षमा पनि माग्नुपर्छ होइन, चाहे छोरी होस् चाहे छोरा होस् चाहे बुढी होस् चाहे दिदीबहिनी जोसुकैमा पनि के कसैको चित्त दुखायो मन दुखायो भने अब क्षमा चाहिँ माग्नुपर्छ, आफूले चाहिँ माफी चाहिँ माग्नैपर्छ। माफी माग्नुभन्दा ठुलो कुरो चाहिँ कुनै ठुलो कुरो छैन। अब दोस्रो कुरो अब त्यो गल्ती चाहिँ दोहोऱ्याउनु हुन्न फेरि, एउटा मेरो विचारमा चाहे बुढीले होस् चाहे बुढाले होस् होइन, गल्ती छ भने जसको पनि गल्ती छ भने त्यो चाहिँ दोहोऱ्याउनु हुन्न। भएसम्म चाहिँ हामीले चाहिँ कस्तो भन्दा अब बिहा भन्ने कुरा चाहिँ
होइन, यहाँ ज्वाइँको गल्ती त धेरै नै देखियो, यहाँले सबैले सुन्नुभयो।
हजुर त्यही मैले भनेको जिम्मा सुधार्नु पऱ्यो।
फेरि मेरो नातिनीको गल्ती कस्तो, कुन तरिकाको गल्ती भयो त नि फेरि यो पनि सुन्न पाएँ।
नआएर घर नगएर गल्ती भयो
नातिनीको गल्ती छ भने भनिहाल्नु,
अब मैयालाई चाहिँ अब बोलाएर रहेछ के अरे
होइन म त्यो पहिला पहिला
भनेको कुरा
मैयालाई बोलाउँदा चाहिँ
यस्तो भयो होइन, त्यो साँचो भन्दा झुटो पहिला पहिला होइन, अब रिस भने होइन किन भने त्यो मैले गल्ती हो। अहिले चाहिँ अब माइत झ्यापै बसिदियो मलाई, अब यस्तो होइन बुढाबुढीको झगडा त
के कारणले भन्नु हो त नि? पहिला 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 पनि के कारणले भन्नु हो त?
त्यो त हजुर भनेपछि बसेको हो नि त, ऊ त पहिल्यै त आएर बसेको होइन नि त।
साह्रै बाध्य भयो।
म त बस्छु भनेर
होइन, अहिले चाहिँ मैले भनेको थिएन है।
त्यो कुरा छैन, हामीले माइतमा केही
अहिले चाहिँ होइन मामा,
त्यो बस्ने कारण बनाउने भनेको
खटाइएको थिएन।
अहिले चाहिँ माइजूको हात दुखेर भात भनेर आएको राम्रो तरिकाले होइन, हो सल्लाह
त्यो त राम्रै
होइन, राम्रो
गरेर आएको भन्दा तिमी यहाँ त्यति बस्न घर बस्यौ, म त्यसमा सोचेको पनि थिएन बुढी त्यसरी बस्ला भनेर।
तरिकाले म आएको छु। अनि राम्रो तरिकाले आयो, हामी कति दिन बस्यौँ। त्यसपछि हजुर के म ससुरालमा त के के गर्नुभयो ल भन्नु त, कस्तो कस्तो गर्नुभयो? ससुराल गएपछि अनि मान्ने त हुन्छ कि? हजुर त नटेरी ससुराल गएपछि जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने, नसको मैले भन्नु नसर बस्छु यत्रो बेरसम्म।
कतिपय कुरा त जिस्केर पनि अब सालीहरूसँग त अब जिस्केर पनि हुन्छ नि त, सालीहरूसँग त जिस्केर पनि बोलिन्छ बोल्नु त, जिस्केर पनि कहिलेकाहीँ त हुन्छ।
कति माया गर्थेँ बुढोलाई, टाउको दुख्यो भन्नुहुन्थेन त। यसलाई मेरो नातिनी माया नगरेको होइन, बुढोलाई बेसरी माया गरेको, तर यहाँको त्यो कुरा बुझ्नु भएन, यहाँले बुझ्नु भएन कुरा।
सालीहरूलाई जिस्क्याउने भनेको त होइन के बाबु, हजुर पनि कुरा बुझ्नु भएन।
होइन यस्तो गल्ती भएन, त्यता नसा होइन, त्यता
जिस्कियो होला खाएको बेलामा
हजुरले मान पाएर
नसा
जिस्कियो होला भन्दा
बुढी होइन कि
चाल पाउनु होइन बाबु, हजुर मान पाएको चाल नपाएको
गर्दा त्यो मैले भने नि अब
यसले त्यही पनि अझ घर त्यस्तो गर्दा पनि हामीलाई त्यो घरभित्रको कुरा के के एउटा भुत्लो कति माया यो जान भनेर त नि एक सर कपडा लाएर आएको जान एउटा कपडा ल्याएन घरबाट।
हजुरले।
एउटा कपडा ल्याएन कि मैले घरबाट
बाकसमा त पैसा पनि त्यसले पैसा राखेको पनि उहीँ बाकस
पैसा राखेको, अनि पछि पैसा छ त्यहाँ भनेर लिनु भनेर भनिदिएर नि लिनुभएको के हेर्नु।
पछि पछि बटाइदियो फेरि, यहाँ फलाना ठाउँ छ त्यो झिकेर लिनु भयो।
हो त। त्यतिसम्म माइत घरै जान भनेर माइत बस्न भनेर आए भए त उसले गुटगुट्याएर आउँथ्यो होला नि।
नमाया हुन्थ्यो, माया हुन्थ्यो कि होइन त्यो हुन्थ्यो र।
हजुरहरूले विचार गर्नु न त्यो कुरा।
अब माइतै आएर हजुरले त यहीँ बस गहनाले, हजुर दुलैको माया हो कि गहनाको माया? हजुरलाई दुलैको माया छैन राजा, छैन राजा, बुझ्यौँ होइन, होइन बुझ्यो, बुझ्यौँ छोरी होइन, दुलै लिन आएको होइन, हजुर गहना लिन आएको मलाई ओहो कुरा एकदम बुझ्यो।
होइन छ छ छ तिम्रो छ धेरै छ माया, माया नभए म यसरी आउँथेँ, धेरै त्यसो धेरै छ जिउमा धेरै छ। होइन त्यो त कुरै नगर्नु। खा दुलै खोज्नै आएको, म दुलै लिन आएको, दिपाले लिन आएको
होइन होइन होइन, दुलै कन्या दिन हजुर सम्हालेर राखेको हुनुहुन्थ्यो आजसम्म।
होइन, म कसो लिन आएँ अब नगएपछि अनि अब म इन्डिया त मैले बोलेको 30 बजी आउँछु भने
नगएपछि होइन हजुरले वचन किन अब यसले बरु त्यो नाइटा र ऊ भए होइन कि यो यताउति हिँडे भए पनि एउटा कुरा हुन्छ कि हजुर प्रमाण निकाल्नु पऱ्यो कि यो केटासित यो यस्तो लसपस छ भनेर हजुर त्यो कुराबाट हजुरले त जा निस्कि भनेर मैले भनेको यसको गल्ती थियो भन्नु त्यो छ हो छैन नि। त फेरि हजुरको आमा बाबुले भनेको काम गरिन यसले गर्यो नि। हो त्यो अरू के चाहियो त फेरि हजुरलाई? गहना चाहियो, चाहियो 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 चाहियो, भाइको गहना रहेछ चाहियो होला त्यो।
त्यो गहना चाहिएको होइन जीवनमा, अब त्यो गहना त्यो त मलाई त्यस्तो लोभ पनि छैन गहना सना होइन। त्यो त्यो त्यो
तर यो भाइलाई भाइको रहेछ गहना, त्यो रहेछ गहना कसरी भएन त फेरि?
छ दिपाको घर थियो, दिपाको चाहिँ
हो त दिपाको चाहिँ दिनु भाइलाई, यसले घर छोडेको छैन कि जन्म घर कि कर्म घर बस्न पाउँछै पाउन्न। के कर्म घर बस्नु पऱ्यो, कर्म घर बस्दा बस्दै कर्म घरले सहेन सहेन नसहेपछि जन्म घर पनि बस्न पाउँछै पाउन्न भन्नुहोस् है सबैले।
जुन यस्तो चित्त दुख्छ त्यो दिनमा जा, त्यही हो।
यहाँ
होइन, म त लिन आएको छु कि आउने बेला एक होइन, अब जहाँ मिलेर बसौँ।
लिन आउने यहाँ हो कि घर हो त नि फेरि?
घरमा पहिला पनि आएको, अब नभने फोनै नउठाउने बलक राख्ने होइन, मामासँग कुरा गरेको
के हेर्न उठाउनु पऱ्यो त हजुरलाई? त्यस्तो वचन पुर्याइसकेपछि यसले बरु नारी तर त्यो बिहा दर्ता उ गर्नुको जोगाउनुको गाह्रो।
होइन। अचम्म होइन, अचम्म मेरो हक छ नि, अब बिहा जम्मै छ, मेरै बुढी छ अहिलेसम्म, बुढीले फोनै नउठाउने, अब म त फोन नआउनु आफ्नो बुढीलाई त।
ल जलाइदियो, खोइ कहाँ छ नारी त कहाँ छ, ले जलाइदिन्छु, ले त्यो बिहा दर्ता कहाँ छ, ले क्षेत्र फालिदिन्छु, त्यो भनिदिन्छु।
हुने हो के
अनि म त्यो त मैले भनेन त्यो।
बिहा गरेर ल मैले कुन तरिकाले बाउ बिमारी थियो, बिस्तारामा थियो, खेदेबाटको कुरा लिनु, बाउ बिस्तारामा थियो, मैले आँटेर हजुरको मुवाले मेरो छोरी छैन, मेरो मुवा मलाई छोरी दिनु न, मलाई छोरी नातिनी मैले छोरी बनाएर राख्छु, मैले 12सम्म 12 कटाएर पढाइदिन्छु भनेर त्यति भाँती भनेर डर रोएर जुरेको पनि रहन्छ।
ससुराल हुने हो कि त्यस्तो भन्नु हेर्नु।
जुरे मुवा भन्नुभयो, ए लौ त नि अब छोरी नै बनाउनुहुन्छ भने मेरो छोरी छैन भन्नुहुन्छ भने के गरौँ त बाबु, दिउँ त नि भन्ने सल्लाहले मेरो आँटले मैले दिएँ। बाबु बिस्तारमा छिकी छिकिन ल भन्नु, सम्झी गर्न पनि नसकेर यसलाई माथि आँटिया झऱ्यो, त्यो अझ सम्झर गर्न नसकेर अर्का गाउँको उसले सम्झर गरेको।
अनि
त्यसो गरेर मैले दिएको मेरो नातिनी हो। हेर्नु हजुरले मेरो नातिनीलाई हजुरले मालपा चाल पाउनु भएन।
होइन होइन, त्यो त गल्ती भयो भने भनिहाल्छ, दुई पालि आएर होइन, दुई पालि गल्ती होला मेरो होला अब।
मनबाट पार्टी फेरि ल्याएँ, टोप्री गाँसे फालेँ, भात खाएँ, जुठो भयो फालिदिएँ।
होइन त्यस्तो होइन, होइन अझै लिन आएको छु नि म त।
जुठो बनाएर फाल्न पाइएन नि हेर्नु,
लिन त लिन आउनुभएको खास
जुठो भयो हजुर, जुठो बनाएर हजुर फाल्नु भएन हजुरले।
अब गल्ती भयो, मबाट गल्ती भयो होइन, अब भिडियो छँदैछ, अब कागज बनाएर म होइन सिक्ने गर्न तयार छु।
त्यस्तो लत्याउनु गर्न त खोजेको होइन।
अब गल्ती भयो होइन, अब गल्ती हुन्न भए त होइन, धेरै ठुलो गल्ती भयो होइन।
अब
ए भगवान्, त्यो त हजुरले 12 फेर भन्नुभयो क्या, त्यो 12
होइन अब चाहिँ हुँदैन,
त्यही बेला हो कि हजुरले भन्नु, अहिले त्यही हो, पहिल्यै
फेर भन्नुभयो।
अब हुँदैन, अब हुँदैन,
त्यही हो। सकु अब नसर्नु सहीसम्म यत्रो वर्षमा सरेपछि अब म सँगै पाउन सक्दै सक्दिनँ हेर्नु।
हजुरको दिमाग त्यत्तिकै हो, त्यत्तिकै बस्छ। गोरी खाने पनि होइन हजुरले, न गोरी खान न मरिजान, डुलेलाई गोरी खान पनि दिनुहुन्न, मरिजान पनि दिनुहुन्न।
न आफूले गर्न जान्छ हेर्नु, न त मैले गर्छु होला, न मलाई गर्न दिन्छ, न आफू गर्न पनि सक्छ कि हेर्नु।
होइन अब त्यस्तो हुँदैन हेर दिपा, होइन अब
म सँगै पाउन म सक्दै सक्दिनँ म भन्दै।
एकचोटि सोच्नु म यहाँ चिसो दिमागले होइन, किनभने अब सुन्नु न
अँ भयो दाजु, जति सहनुसम्म म 6 सालचोटि
तिमीहरूको भविष्य हो, आफ्नो आफ्नो भविष्य चाहिन्छ नि त।
त्यही नै।
अब
मेरो कुरा सुन्नु न एकैछिन।
अब हामीले जिन्दगीमा अब आफ्नो भविष्य हेर्ने, हामीले भनेर भोलि गएर त्यो भयो भने भयो नि त, त्यो
हजुरले हजुरको भविष्य बनाउनु, म मेरो भविष्य।
यस्तो हो,
आफ्नो
भइहाल्यो गल्ती।
अब बिहे भन्ने कुरा चाहिँ अब त्यो एकचोटि
एकचोटि।
अझै पनि होइन
मात्रै हो। हामीले भएसम्म के भन्यो भने माया बिग्रेको छ भने सुध्रियोस्, फुटेको छ भने जुडोस् भन्ने हो म यहाँ नि त।
ए कति पछाइयो, कति रुँदै पनि गयो, रुँदै पनि हाल्यो, जसो जसो बिहाको
अब
जिन्दगी गुजार्ने यिनीहरू हो।
ठाउँ पाउनै पर्छ भन्ने कति पछाएको
त्यही हो, एकचोटि शान्त दिमागले सोच्नु होइन।
हामीले हजुरले मैले प्रेस गरेर हुन्न क्या, फेरि कुनै पनि
मैले
होइन,
प्रेस गरेर चाहिँ हुने क्या,
सम्झाएको सम्झाउन त पाएको, सम्झाउन त पाइयो
सम्झाउन त पाउनु
पाइयो, सम्झाउन पाइयो, तर यसको मन चाहन पऱ्यो क्या, चाहन पऱ्यो।
नि। शान्त दिमागले सोच्नु हजुरले, शान्त दिमागले सोच्नु, किनभने जिन्दगी अझै लामो छ होइन। अब यता चाहिँ अब सुरुमा बिहे गऱ्यो, त्यसपछि त्यो त्यस्तै भयो, फेरि अर्को फेरि अर्को फेरि अर्को गरेपछि एक त
बाबु हजुरले पनि अब यसमा अब हजुरको दुलैलाई, हजुरको दुलै होला के अरे अन्त
बोल्न दिनु न उहाँलाई नि।
छ।
छ अरे,
बोल्न दिन्न।
छ।
परिवारलाई हजुरले पनि नराम्रो त्यस्तै शब्द दिनु। तेरो बिहा दर्ताको कागजले त म पोलिदिन्छु, तेरो नागरिकताले।